नमस्कार। धनु राशि हुनुहुने जातकहरूको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। विक्रमसम्म 2083 साल धनु राशि हुनुहुने जातकहरूका लागि कस्तो रहनेवाला छ? नववर्ष 2083 साल धनु राशि हुनुहुने जातकहरूको शिक्षा, स्वास्थ्य, रोजगार, प्रेम, व्यापार, व्यवसाय, करियर कस्तो रहनेवाला छ? तपाईहरूको समग्र 2083 साल कसरी बित्नेवाला छ? यो समयमा तपाईहरूले के के कुराहरूमा विचार पुर्याउने, के के कुराहरूमा ध्यान दिने, के गर्ने, के नगर्ने, यी लगायतका सम्पूर्ण कुराहरू, शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ गते, शुभ दिशा, शुभ कलर, यी कुराहरूलाई समेटेर सदा सदा जस्तै आज पनि तपाईहरू माझमा उपस्थित भएको छु। म युवा ज्योतिष आचार्य गोविन्द रेग्मी, स्वीकार्नुहोला। नमस्कार। आदरणीय प्रिय प्रिय दर्शकवृन्दहरू, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईहरूले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? युट्युब, फेसबुक लगायतका विभिन्न सोसल मिडियाबाट हामीले प्रत्यक्ष रूपमा यी भिडियोहरू प्रसारण गर्ने गर्छौँ। तपाईहरूले जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। सर्वप्रथम जानौँ धनुराशि हुनुहुने जातकहरूको कुन कुन अक्षरबाट राशिको नाम अथवा चिनाको नाम सुरु हुन्छ त? धेरै यही कुरामा अल्मलिएर बस्नु भएको छ। मेरो त बोलाउने नाम अर्कै छ र मेरो राशिको नाम अर्कै छ, मेरो त यो राशि होइन, मेरो त यो राशि हो भन्नुहुन्छ। तपाईहरूको यदि चिनाको नाममा ये, यो, भा, भी, भू, ध, फा, ढा, भे यी अक्षरबाट तपाईहरूको चिनाको नाम सुरु हुन्छ भने तपाईको राशि हो धनु राशि। तपाईहरू यी कुराहरूमा अल्मलिनु भएको छ भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। यी अक्षरबाट सुरु हुने जातकहरूको धनु राशि हुने गर्छ। धनु राशि हुनुहुने जातकहरूका लागि यस वर्ष मध्यम खालको देखिएको छ, सामान्य वर्ष तपाईहरूको देखिएको छ। विशेष गरेर धनुराशि हुनुहुने जातकहरूका लागि शुभ अङ्क रहेको छ 3 अङ्क र 9 अङ्क धनुराशि हुनुहुने जातकहरूका लागि शुभ रहेको छ। अशुभ अङ्कका रूपमा 4 अङ्क, 6 अङ्क र 8 अङ्क रहन गएको छ। त्यस्तै गरेर बारका रूपमा बिहिबार तपाईहरूका लागि मङ्गलबार, आइतबार र बिहिबार यी 3 बारहरू तपाईहरूका लागि शुभ बारका रूपमा रहेका छन्। महिनाको हिसाबले जेठ महिना, श्रावण महिना, माघ महिना र मङ्सिर महिना तपाईहरूको शुभ रहेको छ धनुराशि हुनुहुने जातकहरू व्यक्ति विशेषहरूका लागि। दिशाको रूपमा पूर्व दिशा र उत्तर र पूर्वको बीच भाग ईशान्य कोण, ईशान दिशा पनि भनिन्छ, ईशान्य कोण जहाँ ईश्वर भगवानको वास हुन्छ हो, त्यो ईशान्य कोण र पूर्व कोण तपाईहरूका लागि अत्यन्तै राम्रो देखिएको छ। र रङका रूपमा पहेँलो रङ, गोल्डेन कलरको हैन, अनि सुन्तला कलर, यस्तो खालको कलर, हरियो कलर तपाईहरूका लागि अत्यन्तै राम्रो हुने र शुभ रहने देखिन्छ। तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, नयाँ प्रोजेक्टमा अगाडि बढ्दै हुनुहुन्छ हैन, नयाँ अलिकति विशेष दिन राम्रो समय खोज्दै हुनुहुन्छ भने यिनै कुराहरूलाई विचार गरेर यिनै बार बेला गते मिलाएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईहरूको समय राम्रो हुने गर्छ र राम्रो आउने गर्छ। समग्रमा सामान्यतया कुराकानी गरौँ, धनुराशि हुनुहुने जातकहरू सामान्यतया शील स्वभाव, गुण, चरित्र कस्तो रहने गर्छ, शास्त्रले के भनेको छ भन्दा धनुर्लग्ने नरः शूरो धर्मज्ञो सत्यवाक् भवेत् उदारः चित्त विद्वांसः तीर्थयात्रा परायण भन्छ। धनुराशि हुनुहुने जातकहरू विशेष गरेर धनुराशि हुनुहुने र धनु लग्न भएका जातकहरू पनि फल यही नै छ। धनु लग्न भएका जातक र धनुराशि हुनुहुने जातकहरू अत्यन्तै सुरो हुने गर्छन्, सुरवीर हुने गर्छन् हैन, अत्यन्तै धर्मज्ञ हुने गर्छन्, धर्ममा आस्था राख्ने, धर्मपरायण हुने गर्छन्, अलिकति धार्मिक क्षेत्रमा जाने, यात्रा गर्ने है, अलिकति पूजापाठ, धर्म कर्म, जप तप यी इत्यादि कुराहरूमा आफूलाई निरन्तर रूपमा लागिरहने, ढालिरहने यस्तो खालका, यस्तो स्वभाव भएका हुने गर्छन्। यिनीहरू धर्मज्ञ, धर्मका गुरुहरू पनि बनेर बसेका हुन्छन्। विशेष गरेर धनुराशि हुनुहुने जातकहरूका सन्दर्भमा म कुराकानी गर्दैछु। सत्यवाक हुने गर्छन्, यिनीहरू कहिल्यै पनि झुटो बोल्दैनन्। अरूका झुटो बोलेका कुराहरू पनि उनीहरू सहन सक्दैनन्, झुटो उनीहरू पहिल्यै हाल्ने स्वभाव हुन्छ र आफूहरू पनि उनीहरू कहिले झुटो नबोल्ने स्वभाव भएका हुन्छन्। धनुराशि भएका व्यक्तिहरू उदार चित्त भएका, कसैको कुरा पनि उनीहरूले मनमा राख्दैनन्। मनमा खुला बनाएर, मनमा उदार चित्त बनाएर, मनलाई खाली बनाएर जस्ताको त्यस्तै, जस्तोलाई त्यस्तै हिसाबले उनीहरू प्रस्तुत हुने गर्छन्। माया गर्नेहरूका लागि अत्यन्तै मायालु हुने गर्छन्। उनीहरू विद्वान पनि हुने गर्छन्, धेरै पढेका, जानेका, लेखेका, बुझेका हुने गर्छन्। धेरै बोल्दैनन् तर उनीहरूसँग भित्र ज्ञान भने अथाह लुकेको हुन्छ। धनुराशि हुनुहुने व्यक्तिहरू अत्यन्तै तीर्थ व्रतमा बढी मन जाने, तीर्थ यात्रा गर्न बढी रुचाउने हुने गर्छन्। पाठ पारायण पढाइमा पनि एकदम अब्बल हुने गर्छन्, विद्वान हुने गर्छन्, धेरै जानेका बुझेका हुने गर्छन् धनुराशि हुनुहुने जातकहरूका व्यक्ति विशेषहरू। धनुराशि हुने उनीहरूलाई यस वर्ष वर्षैभरि अढैया शनिको दशा पनि चलेको छ। त्यसले गर्दा यस वर्ष अलिकति झमेलाहरू, अलिकति झुट्टा मुद्दा मामिलाहरू, आलस्यताहरू, यी कुराहरूमा अलिकति बढी हुनसक्छ। विक्रम सम्वत 2083 साल धनुराशि हुनुहुने जातकहरूले अलिकति विशेष ख्याल गर्नुपर्ने बेला पक्कै पनि 2083 साल रहन गएको छ। तपाईहरूको केतु भाग्यस्थानको केतु वक्री भएर अष्टम स्थानमा आउँदैछ। त्यसले गर्दा तपाईहरूको जेठको 18 गतेसम्म सप्तम स्थानमा रहेको बृहस्पति, मिथुन राशिमा रहेको बृहस्पति कर्कट राशिमा प्रवेश गर्दैछ जेठको 18 गते पछाडि। त्यस पछाडि अलिकति बृहस्पति पनि केही नराम्रो भएर बस्ने अवस्था छ। त्यसले गर्दा वर्षको सुरुवाती क्षणमा तपाईँहरूलाई केही राम्रो देखिए पनि जेठको 18 गते पछाडि थोरै केही समस्या, अलिकति भय हुने त्यो खालको अवस्था देखिन्छ। शत्रु बढ्ने खालको योग तपाईँहरूको कुण्डलीमा परेको छ। भाग्य राम्रै छ, राम्रै छ, सुख पाउने खालको योग छ। शनि ग्रह अनुकूल भएर बसेका छन्, सुख स्थानमा चतुर्थ स्थानमा मीन राशिमा बसेका छन्। त्यसले गर्दा सुखको कुराहरूमा कमी आउँदैन, तर पनि थोरै केही बीचबीचमा आउने समस्याहरूले तपाईँहरूलाई असुविधा बनाउन सक्छ, अलिकति अप्ठ्यारो पार्न सक्छ। विशेष ख्याल पुर्याउन जरुरी छ। तपाईँहरूको पराक्रम स्थानमा के राहु आएर बसेको छ, त्यसले गर्दा अलिकति इष्टमित्र, बन्धुबान्धव, दाजुभाइहरू, साथीहरूमा पनि अलिकति बेमेल हुने, झैझगडा हुने खालको योग देखिएको छ। मङ्सिरको 18 गते पछाडि राहु वक्री भएर धनस्थानमा जाँदा थोरै केही धन नाश हुने खालको योग तपाईँहरूको देखिएको छ। आर्थिक पक्ष मङ्सिर पछाडिको समय आर्थिक पक्षमा थोरै केही सङ्कट आउने खालको योग देखिएको छ। अलिकति विचार पुर्याएर ख्याल गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो छ। अढैया शनिले तपाईँहरूको सुखमा थोरै केही कमी ल्याउँछन्, आलस्यता बढ्न सक्छ, विचार पुर्याउनु पर्यो। बेमेलहरू, वैमनस्यता, झैझगडा होइन, अनावश्यक फन्दामा तपाईँ फस्ने खालको योग देखिन्छ। झुटा आरोपहरू तपाईँहरूलाई लाग्न सक्छन्। यस वर्ष अलिकति विचार पुर्याएर ख्याल गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि आउने समय तपाईँहरूका लागि राम्रो देखिएको छ। सामान्यतया मध्यम खालको धनुराशि हुनुहुने जातकहरूको यस वर्ष रहेको छ। वर्षको मध्यभागमा गुरु बृहस्पति ग्रह शुभ रहेकाले तपाईँहरूको अलिकति माङ्गलिक कार्यमा हुने, माङ्गलिक कार्यमा बढी मन बढ्ने, धार्मिक तीर्थयात्रा हुने, नयाँ कामको थालनी हुने भन्ने खालको योग तपाईँको यस वर्ष देखिएको छ। अधिकांश ग्रहहरू शुभ फलदायी रहने हिसाबले तपाईँहरूको जग्गा जमिन, अलिकति पुर्ख्यौली सम्पत्तिहरूमा पनि अलिकति बढी विवादहरू आउन सक्छन्। यस वर्ष मानसिक तनावहरू तपाईँहरूलाई बढ्छन्। मैले अघि नै पनि तपाईँहरूलाई भनेको छु, आफन्तहरूमा वैमनस्यता, वैरभावहरू हुने खालको योग पनि छ। आर्थिक सङ्कट, यी कुराहरूलाई अलिकति ख्याल गर्नुपर्छ यस वर्ष तपाईँहरूले। त्यसपछि वैदेशिक रोजगारका कुराहरू छन्, वैदेशिक रोजगारका कामहरू बन्ने छन् यस वर्ष। विदेशको कामहरू कुरिरहनु भएको छ भने विदेशको काम बन्छ। शिक्षा क्षेत्रको कुरा गर्दा शिक्षा पनि यस वर्ष नराम्रो छैन, राम्रै देखिएको छ। पढाइमा नयाँ खालको सुरुवात हुने, अलिकति बढी मन बढी जाने होइन, त्यो खालको अवस्था देखिएको छ। तपाईँहरूको स्वास्थ्यको कुरा गर्दा स्वास्थ्यमा अलिकति केही कमजोरी देखिन सक्छ। वर्षको सुरुवाती क्षणमा ठिकै भए पनि अलिकति मध्यम भागमा केही समस्याहरू देखिन सक्छ। मौसमी रोगहरू यी कुराहरूले अलिकति समात्न सक्छ, ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। नोकरी अथवा तपाईँहरूको व्यापार व्यवसायबाट पनि यस वर्ष राम्रै आम्दानी हुने, फाइदा हुने खालको योग देखिएको छ। शिक्षाका क्षेत्रमा पनि थोरै केही सुधार गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूको यस वर्ष शिक्षा पनि राम्रो छ। वैशाखमा धननाशको योग, आर्थिक सङ्कट पर्ने खालको योग छ। जेठमा शत्रुनाश हुने खालको योग, सुख पाउने खालको योग। असारमा अलिकति लामो यात्रा हुने खालको योग छ। श्रावणमा स्वास्थ्यमा समस्या देखिन्छ। तपाईँहरूको भदौमा पाप कर्ममा लाग्ने त्यो खालको योग परेको छ। असोजमा थुप्रै कामहरू बन्ने र ती कामहरू बनेका कारणले तपाईहरुलाई सुख प्राप्त हुने खालको योग बनेको छ। कार्तिकमा तपाईहरुलाई धननाश हुने, मङ्सिरमा पनि धननाश हुने, अलिकति बढी पीडा हुने, पुसमा तपाईहरुको स्थान परिवर्तनको योग बनेको देखिन्छ। माघमा तपाईहरुको हानि नोक्सानी, डर त्रासको वातावरण अलिकति रहेको छ भने फागुनमा धन प्राप्तिको योग बनेको छ। चैतमा अलिकति स्वास्थ्यमा समस्या आउने र मानहानि हुने देखिन्छ। अलिकति विचार पुर्याएर ख्याल गरेर अगाडि बढ्नु पर्यो। सामान्यतया तपाईहरुको समग्रमा भन्नुपर्दा जेठ, असार, कार्तिक र फागुन महिना तपाईहरुका लागि शुभ महिना रहन गएका छन्। यो त भयो तपाईहरुको वार्षिक राशिफलको कुरा। तर राशिफल भन्दा पनि तपाईको आफ्नै पनि भाग्य छ, तपाईहरुको आफ्नै ग्रह गोचरहरू छन्, तपाईको जीवनमा आफ्नै ग्रहहरू चलिराखेका छन्। तपाईहरुको ग्रह गोचरको प्रभावले तपाईहरुको जीवन अगाडि बढिराखेको हुन्छ। त्यसले गर्दा तपाईहरुले आफ्नो चिना कुण्डली हेराएर देखाएर अगाडि बढ्न चाहनुहुन्छ भने कल, एसएमएस गर्न सक्नुहुन्छ, स्क्रिनमा देखिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। साथमा बुद्ध चोक भैरहवाबाट श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवामा आएर प्रत्यक्ष रूपमा सेवा लिन पनि सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईहरु सबैजनालाई हार्दिक हार्दिक धन्यवाद गर्दै तपाईहरुले राहु, केतु र शनि ग्रहको उपासना गर्ने, मन्त्र जप गर्ने, भगवान शिवजीको र देवी भगवतीको उपासना गर्ने गर्नुभयो, शिवजीलाई दुध चढाउने, बेलपत्र चढाउने गर्नुभयो भने तपाईका नराम्रा ग्रहहरू, अरिष्ट ग्रहहरूको फल नाश भएर जान्छ यस वर्ष। तपाईहरुले हाम्रो भिडियोलाई मन पराउनु भएको छ भने कमेन्ट गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला, सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला, जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरुको माया र तपाईहरुको साथले अझ हामीलाई हौसला मिल्ने छ र तपाईहरुले पनि हामीलाई यति धेरै माया गरिदिनु भएको छ। सबैजनालाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। तपाईहरुलाई भगवान पशुपतिनाथको शुभ आशीर्वाद प्राप्त भइराखोस्, ग्रह गोचरको राम्रो प्रभाव परोस्, तपाईहरुको दिन शुभ रहोस् भन्दै तपाईहरु माझबाट आजलाई छुटिन चाहन्छु। अब अर्को मकर राशिको वार्षिक राशिफल लिएर आउने बाचा गर्दै छुटिन चाहन्छु। हस्त नमस्कार, तपाईहरुको दिन शुभ रहोस्। ओम नमः शिवाय।